कास्कीमा बाइक र स्कुटरको ट्रायल निशुल्क। यातायात व्यवस्था कार्यालय कास्कीमा बाइक स्कुटरको ट्रायल निशुल्क गरिएको छ। सवारी चालक अनुमति पत्रका लागि प्रयोगात्मक परीक्षामा तिर्नुपर्ने शुल्क घटाइएको हो। अन्य सवारी साधनको शुल्कमा पनि व्यापक कटौती गरिएको कार्यालयका प्रमुख मिलन केसीले जानकारी दिनुभयो। कारको ट्रायल दिन 300 रुपैयाँ तिर्नु पर्थ्यो भने अबदेखि 24 रुपैयाँ मात्र तिरेर ट्रायलका लागि कार प्रयोग गर्न सकिने भएको छ। अब निजी सवारी साधनले पनि ट्रायल परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरिएको छ। चार पाङ्ग्रे जीप, कार, डेलिभरी भ्यानका लागि पहिला 300 रुपैयाँ तिर्नुपर्नेमा 24 रुपैयाँ मात्र लिन सुरु भएपछि ट्रायल दिनेलाई राहत पुगेको कार्यालयले जनाएको छ। बसका लागि 700 रुपैयाँ लिने गरिएकोमा अबबाट 189 रुपैयाँ, यसैगरी मिनी बसका लागि पहिले 600 रुपैयाँ लिने गरिएकोमा अबबाट 124 रुपैयाँ र ट्र्याक्टरका लागि पहिले 500 रुपैयाँ लिने गरिएकोमा अब 89 रुपैयाँ लाग्नेछ। उहाँका अनुसार power steering, AC, power windows, यसैगरी ABS and EBD system, airbag लगायतका क्षमताको इन्जिन, सेन्सर लगायतका विशेषता भएका गाडीहरू ट्रायलमा राखिएको छ। साथै आफ्ना सवारी साधन हुनेले आफ्नैबाट पनि दिन सक्नेछन्। यो व्यवस्थापछि सवारी चालक अनुमति पत्रका लागि सेवाग्राहीलाई राहत मिलेको छ।